महिला दिदीबहिनी गठन भएको एक वर्ष अब वैशाखमा हुन्छ। हामी साना साना टोलहरू, 6-7वटा टोलका दिदीबहिनीहरू त्यो टोलको प्रतिनिधित्व गर्दै बानेबजार उपल्ला चौरमा रहेका विभिन्न टोलहरूबाट दुई चारजना दुई चारजनाको प्रतिनिधित्व गर्दै हामी 28जना दिदीबहिनीहरू सुरुमा समावेश भएका थियौँ र केही दिदीबहिनीहरू विशेष कारणवश छुट्नुभयो, कोही विदेश जानुभयो र कोही त्यस्तै भएर छुट्नु भएको छ र अहिले हामी लगभग 22जना जति छौँ र नयाँ हाम्रा दिदीबहिनीहरू आउने क्रम पनि जारी नै छ। दिदीबहिनी गठन हुनुको एउटा मेन उद्देश्य भनेकै हामी महिलाहरू यहाँ हेऱ्यौँ, हजुरले देख्न सक्नुहुन्छ, हुनुहुन्छ। यहाँ हामी पुरुष दाजुभाइहरूलाई राखेका छैनौँ। यो महिला दिदीबहिनीहरूमा भएका सिपहरू भजन कीर्तन मार्फत पनि चिनाउ आफूलाई भन्दै हामीले यो हाम्रो समूह गठन गरेका छौँ र भजन कीर्तनका साथमा विभिन्न अन्य कार्यक्रमहरू पनि गर्ने हाम्रो लक्ष्य रहेको छ र आगामी भविष्यमा हामी अन्य कार्यक्रमहरू पनि जोड्दै जानेछौँ र बागलुङमा रहेका मानव सेवा आश्रमदेखि हरेक मठ मन्दिरहरूमा गएर हाम्रा कार्यक्रमहरू गर्ने। यसै गरी हामीले बाला चतुर्दशीको बेलामा मङ्सिर महिनामा तातोपानी कुण्डमा विशेष कार्यक्रम पनि हामीले गरेका थियौँ र यो गलेश्वर धाममा पनि श्रावण महिनामा बाला चतुर्दशीमा र आज यो शिवरात्रिको यो विशेष पुण्य दिनमा उपस्थित भएका छौँ र यस गलेश्वर गुप्तेश्वर पनि गएका थियौँ।
हजुर।
बेनीदेखि, म्याग्दीदेखि, बागलुङदेखि विभिन्न मठ मन्दिरहरूमा गुप्तेश्वर, गलेश्वर, गौरीधाम, कालिका भगवती मन्दिर, यसै गरी तातोपानी कुण्ड, यसै गरी हामीलाई रेसाबाट, ओदाम डाँडाबाट पनि आजको लागि विशेष निमन्त्रणा थियो र आज विभिन्न ठाउँबाट निमन्त्रणा हुँदा पनि हामी आज यो गलेश्वर धाममा आउन चाहिँ भगवान्ले जुटाउनु भयो। बाट हामी बागलुङ उपल्ला चौरमा रहेको गौरीधाममा हाम्रो कार्यक्रम, दोस्रो चरणको कार्यक्रम, शिवरात्रि विशेष कार्यक्रमको लागि केही छिन पछाडि बिदा भएर हामी उहाँ जानेछौँ। हजुरलाई धेरै धेरै।